फेसबुक पेजको भिडियोमा थम्बनेल कसरी एड गर्ने अथवा थम्बनेल कसरी राख्ने। सो हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो एनदर न्यू भिडियोमा। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउँछु कि कसरी तपाईले आफ्नो फेसबुक पेजको जुन तपाईले भिडियो अपलोड गर्नुहुन्छ, भिडियो रिल्स, तिनीहरुमा थम्बनेल कसरी एड गर्न सक्नुहुन्छ। किनकि अगर तपाई मोबाइलदेखि गर्नुहुन्छ भने आफ्नो पेजमा, फेसबुक पेजमा कुनै भिडियो अथवा केही पनि रिल्स अपलोड गर्नुहुन्छ आफ्नो फेसबुक पेजमा मोबाइल फोनदेखि, त्यहाँ तपाईहरुले केही पनि अप्सन हेर्न सक्नुहुन्न जहाँ तपाईले डाइरेक्टली थम्बनेलमा क्लिक गरेर आफ्नो ग्यालरीदेखि कुनै पनि थम्बनेल अथवा फोटो त्यसमा एड गर्न पाउनुहुन्न। त्यहाँ कुनै पनि त्यस्तो अप्सन डाइरेक्टली सो हुँदैन अगर तपाई मोबाइल फोनदेखि गर्नुहुन्छ भने। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा ट्रिक सिकाउँछु। त्यो ट्रिकदेखि चाहिँ तपाईले मजाले आफ्नो कुनै पनि फेसबुक पेजमा भिडियो हाल्दै हुनुहुन्छ भने, कुनै न्यू भिडियो अपलोड गर्दै हुनुहुन्छ भने त्यसमा तपाईले थम्बनेल सजिलैसँग एड गर्न सक्नुहुन्छ। जस्तै युट्युब भिडियोमा एउटा थम्बनेल हुन्छ, यो युट्युब भिडियोमा पनि थम्बनेल छ। युट्युब भिडियो जस्तै थम्बनेलहरू तपाईले फेसबुक पेजको पनि भिडियोमा एड गर्न पाउनुहुन्छ, तर यो युट्युबमा चाहिँ डाइरेक्ट त्यहाँ अप्सन हुन्छ एड थम्बनेल भनेर, एडिट थम्बनेल भनेर। तर फेसबुक पेजको भिडियोहरूमा चाहिँ मोबाइलदेखि अपलोड गर्नुहुन्छ भने त्यस्तो केसमा चाहिँ त्यहाँ कुनै पनि यस्तो अप्सन हुँदैन। सो अब कसरी तपाईले एड गर्न सक्नुहुन्छ आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु। आजको यो भिडियो तपाईले फुल हेरिदिनु हुनुभयो भने तपाईले सजिलैसँग आफ्नो कुनै पनि फेसबुक पेजमा मोबाइलदेखि सजिलैसँग थम्बनेल एड गर्न पाउनुहुन्छ। अनि तपाईले अगर थम्बनेल पनि बनाउन चाहनुहुन्छ भने एचडी थम्बनेल, प्रोफेसनल थम्बनेल कसरी बनाउने भनेर आई बटनमा एउटा भिडियो छ, त्यो भिडियो हेर्नु होला। मैले एउटा भिडियो बनाएको छु थम्बनेल बनाउनको लागि मोबाइल फोनदेखि। त्यो भिडियो हेर्नुभयो भने तपाईले एउटा एचडी क्वालिटीको प्रोफेसनल थम्बनेल आफ्नो मोबाइलदेखि क्रिएट गर्न सक्नुहुन्छ 2025मा। सो हामी ढिला नगरिकन आजको भिडियो स्टार्ट गरौँ। तर त्योभन्दा अगाडि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन जरुर दबाइदिनु होला र अलमा पनि सेट गर्नुहोला, किनकि मेरो नयाँ भिडियोको नोटिफिकेसन तपाईँले छिटै पाउनुहुन्छ। सो ढिला नगरिकन आजको यो भिडियो स्टार्ट गरौँ।
र साथीहरू, अगर तपाईले आफ्नो फेसबुक पेजको भिडियोजहरूमा अथवा रिल्सहरूमा थम्बनेल एड गर्न छ भने कस्टम थम्बनेल त्यो कसरी एड गर्ने, तपाई पहिला यो क्रोम ब्राउजर ओपन गर्नुहोस्। आफ्नो मोबाइलमा कुनै पनि ब्राउजर ओपन गर्दा हुन्छ। अनि यहाँ जस्ट सिम्पली facebook.com search गर्नुहोस्। ओके, facebook.com, यो फेसबुकको त्यो एप नखोल्नुहोस्, तपाईले यो वेबसाइट भर्जनमा जानुपर्छ। यसको लागि facebook.com भनेर जस्ट यसमा ओपन गर्नुहोस् यो facebook.comलाई, फेसबुकको अफिसियल वेबसाइटलाई। र यहाँ facebook.comमा आइसकेपछि मैले आफ्नो यहाँ फेसबुक पेज पहिले नै लगइन गरेर राखिसकेको छु। तपाईँले पनि यो लगइन गरेर राख्नुहोला आफ्नो आइडी पासवर्डले आफ्नो फेसबुक पेज। यता मैले चाहिँ अलरेडी यहाँ लगइन गरेको छु यो facebook.comमा आफ्नो फेसबुक पेज, र यो चाहिँ मेरो फेसबुक पेज हो है त। र अलि तल आउँछु म र हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो भिडियोजहरू, यता मेरो सबै भिडियोजमा थम्बनेलहरू पहिले सुरु एड छ। यी मैले पनि यसरी एड गरेको छु यो थम्बनेलहरू। सो अब यस्तै थम्बनेल अब तपाईँको भिडियोमा कसरी एड गर्ने, तपाईँले कसरी एड गर्ने त आफ्नो भिडियोहरूमा। यसको लागि सर्वप्रथम तपाईँले के गर्नु पर्यो भनेपछि यो जुन छ थ्री डट माथितिर यो वेब ब्राउजरमा थ्री डट्स, यसमा एकचोटि दबाउनुहोस्। र यहाँ दबाएपछि तपाईँले यहाँ तलतिर एउटा अप्सन हेर्न सक्नुहुन्छ डेस्कटप साइट भनेर। तपाईँले यो अप्सनलाई अन गरिदिनु होला, इनेबल गरिदिनु होला डेस्कटप साइटलाई। र तपाईँले यो डेस्कटप साइटलाई अन गरिसकेपछि यो पुरै जुन छ यो पुरै इन्टरफेस सेम त्यो कम्प्युटर ल्यापटपमा जस्तो खोलिन्छ त्यस्तै प्रकारको आउँछ। यो पुरै चेन्ज भइरहेछ। र अब यो जुन तपाईँको प्रोफाइल छ नि, यो के अरे लोगो, तपाईँको च्यानलको लोगो, प्रोफाइल पिक्चर, यो यसलाई एकचोटि दबाउनुहोस्, यसमा एकचोटि क्लिक गर्नुहोस्। र म हल्का फेरि जुम ब्याक गर्छु म। र अब हेर्नुहोस् यो सेम जस्तै कम्प्युटर ल्यापटपमा खोलिन्छ त्यस्तै प्रकारको इन्टरफेस आउँछ जब तपाईँले यो डेस्कटप साइट इनेबल गर्नुहुन्छ। र यो मेरो फेसबुक पेज। अब तपाईँ तलतिर आउनुहोस् आफ्नो भिडियोमा। र सपोज मलाई अब यो मेरो भिडियोमा मैले यसमा हुन त पहिले सुरु यो थम्बनेल एड गरिसकेको छु, तर म फेरि तपाईँहरूलाई देखाउनको लागि अर्को थम्बनेल यसमा लगाउँछु। के गर्नु पर्यो भनेपछि अब म हल्का जुम गरेर देखाउँछु। यहाँ तपाईँले यहाँ तिनवटा डट हेर्न सक्नुहुन्छ यो भिडियोमा, यस्तो तिनवटा डट। सो यो तिनवटा डटमा एकचोटि दबाउनुहोस् र म फेरि जुम ब्याक गर्छु म। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एउटा अप्सन एडिट पोस्ट भनेर, यो पेन्सिलको आइकन पनि यता देखाएको छ एडिट पोस्ट। सो तपाईँले यो एडिट पोस्ट भन्ने बटनमा एकचोटि अप्सनमा क्लिक गर्नुहोस्। र यो तपाईँले एडिट पोस्टमा क्लिक गरिसकेपछि अब अझ एउटा तपाईँले हेर्न सक्नुहुन्छ फेरि यो पेन्सिल आइकनको भिडियो अप्सन्स भनेर। सो अब तपाईँले यो भिडियो अप्सन्स भन्ने अप्सनमा दबाउन पर्यो। भिडियो अप्सन्समा यसमा अब दबाउनुहोस्।
र यहाँ भिडियो अप्सन्समा दबाइसकेपछि तपाईहरुले एउटा यहाँ अप्सन हेर्न सक्नुहुन्छ चेन्ज थम्बनेल भनेर। सो हामीलाई यही अप्सन चाहिएको हो गाइज, चेन्ज थम्बनेल। अब यसमा दबाउनुहोस् र यहाँ तपाईले चारवटा अप्सन हेर्न सक्नुहुन्छ, choose suggested, upload image, choose from video, test different thumbnails. अब तपाईले के गर्नु पर्यो भनेपछि यो जुन छ अपलोड इमेज भनेर, यो अपलोड इमेजमा दबाउनुहोस्। यो अपलोड इमेजमा तपाई दबाइसकेपछि अब अझ एउटा हेर्न सक्नुहुन्छ अपलोड इमेज भनेर। अब तपाईले ग्यालरीमा गएर आफ्नो थम्बनेल यहाँ चुज गर्नुपर्छ। यो जुन अपलोड इमेज छ फेरि दबाउनुहोस् यसमा र अब तपाईको यहाँ ग्यालरी ओपन हुन्छ र अब तपाईले थम्बनेल चुज गर्नुहोस् आफ्नो मोबाइल ग्यालरीदेखि। तपाईले कुन थम्बनेल बनाउनु भएको छ त्यो आफ्नो थम्बनेल चाहिँ आफ्नो ग्यालरीदेखि चुज गर्नुहोस्। यता म आफ्नो यहाँ थम्बनेल एउटा चुज गर्छु इक्जाम्पलको लागि, कुनै पनि एउटा थम्बनेल। ल गाइज, मैले आफ्नो ग्यालरीदेखि एउटा थम्बनेल चुज गरिसकेको छु यता र हेर्न सक्नुहुन्छ यो थम्बनेल पनि यहाँ आइसकेछ। र मलाई चाहिँ यो अब थम्बनेल चेन्ज गर्न छ। अब तपाईले थम्बनेल पनि यहाँ सेट गरिसक्नुभयो र अब तलतिर यहाँ तपाईले एउटा अप्सन हेर्न सक्नुहुन्छ सेभ भनेर। जस्ट तपाईले अब यो सेभ भन्ने बटनमा दबाउनुहोस्, क्लिक गर्नुहोस् यो सेभ भन्ने बटनमा। र यो सेभमा क्लिक गरिसकेपछि यो भिडियोको थम्बनेल एड हुन्छ अथवा चेन्ज हुन्छ। मैले चाहिँ पहिलो राखेको छु त्यही भएर यो चेन्ज हुने भयो, तर तपाईकोमा चाहिँ अपलोड हुन्छ, सेट हुन्छ। र यो जम्मा तपाई यो सेभमा क्लिक गर्नुहोस्। अहिले चाहिँ म यो सेभमा क्लिक गर्दैन किनकि यो भिडियोको थम्बनेल यो हँदै होइन, मैले जस्ट तपाईहरुलाई इक्जाम्पलको लागि सिकाइरहेको छु। म त्यही भएर अहिले यसलाई क्यान्सल गर्छु। म हल्का ब्याक आइहाल्छु, यसलाई म डिस्कार्ड गर्छु। अहिले मलाई केही थम्बनेल सम्नेल केही हाल्न छैन, मैले अलरेडी हालिसकेको छु। सो यही नै हो तरिका गाइज, यति तरिका हो। सेभमा क्लिक गरिसकेपछि तपाईँको त्यो थम्बनेल यो भिडियोमा सेभ हुन्छ, तपाईँको फेसबुक पेजको भिडियो अथवा रिल्समा। सो यही नै हो तरिका गाइज, सरल तरिका एकदम। सो साथीहरू, यही नै हो तरिका आफ्नो फेसबुक पेजको भिडियोमा थम्बनेल एड गर्नको लागि आफ्नो मोबाइल फोनदेखि। यही हो एकदम सजिलो तरिका। अगर यो भिडियो राम्रो लाग्यो भने, यो ट्रिक काम गरिरहेको छ भने लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। म छिटै नै अर्को भिडियोमा तपाईँहरूसित भेट्छु। सो आजको लागि यति नै, धन्यवाद, जय नेपाल।